कोशी प्रदेश अन्तर्विद्यालय डीआईजीपी रनिङ फुटबल टुर्नामेन्ट 2082 को आयोजना सम्बन्धी आजसम्मको प्रगति विवरणलाई साझा गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस प्रेस मिट कार्यक्रममा सम्पूर्ण मिडियाकर्मीहरूलाई नेपाल पुलिस स्कुलमा स्वागत गर्न चाहन्छौँ। म यस विद्यालयको अतिरिक्त क्रियाकलाप संयोजक सागर लेबु र यो जानकारी गराइदिनु हुनका निम्ति यहाँ उपस्थित यस कार्यक्रमसँग सम्बन्धित तथा विद्यालयका महत्त्वपूर्ण पदाधिकारीहरू ज्यूहरू हुनुहुन्छ। सर्वप्रथम त सातौँ कोशी प्रदेश अन्तर्विद्यालय डीआईजीपी रनिङ फुटबल प्रतियोगिता 2082 मूल समारोह समितिका संयोजकज्यू तथा यस विद्यालयका समादेशक प्रहरी निरीक्षक सुरेश कुमार हायुज्यू हुनुहुन्छ। त्यस्तै हामीमाझ यस विद्यालयकी प्राचार्य मणिका सुब्बा राई पनि हुनुहुन्छ। त्यस्तै हामीसँग यस विद्यालयका स्पोर्ट्स कोअर्डिनेटर तथा खेल प्रशिक्षक सागर कार्की सर पनि हुनुहुन्छ। र सर्वप्रथम म आजसम्मको सम्पूर्ण प्रगति विवरणलाई साझा गरिदिन निम्ति म यस प्रतियोगिता मूल आयोजक समितिका संयोजक समादेशक प्रहरी निरीक्षक सुरेश कुमार हायुज्यूलाई आग्रह गर्न चाहन्छु।
पत्रकारज्यूहरू, यस विद्यालयको प्राचार्यज्यू, हामीले सँगै नै सुरुवात गरेको थियौँ। यो प्रतियोगिता सुरुभन्दा अगाडि हुनुभन्दा अगाडि पनि हामी बसेका थियौँ। अब यसबाट त्यो दिनदेखिको आजसम्म हामीले यो टुर्नामेन्टलाई सञ्चालन गर्ने क्रममा के के कुराहरू गऱ्यौँ, हामी कहाँ पुग्यौँ, अब भोलि पर्सिबाट चाहिँ हाम्रो खेलको चाहिँ सुरुवात, टुर्नामेन्टको सुरुवात हुँदैछ, त्यसको लागि हाम्रो तयारीहरू के के छन् भनेर हाम्रो चाहिँ थोरै यो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो प्रतियोगिता संयोजक तथा यस विद्यालयको समादेशकको हैसियतले पनि थोरै केही जानकारीहरू म दिन चाहन्छु। यसमा चाहिँ हामीले लगभग यसको तयारीको क्रममा निकै अगाडि बढेको छौँ। अब हामीसँग समय पनि कम छ। यो प्रतियोगिताको चाहिँ प्रमुख अतिथिमा हामीले हाम्रो धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई निमन्त्रणा गरेका छौँ। हामीले चाहिँ यो प्रतियोगितामा हामीले पहिल्यै भनेको थियौँ, 16वटा टिमहरू सहभागी भइसकेका छन्। हामीलाई चाहिँ अलिकति हम्मे हम्मे नै टिमलाई म्यानेजमेन्ट गर्नलाई अलिकति गाह्रै परेको थियो। त्यसमा हामीले फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा चाहिँ जो पहिला हाम्रो प्रतियोगिताको लागि आफ्नो विद्यालयलाई रेजिस्टर गर्न आउनुभयो उहाँलाई चाहिँ हामीले फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा चाहिँ त्यसरी रेजिस्टर गर्दै गयौँ। अहिले हाम्रो 16वटा सहभागी टिमहरू हुनुहुन्छ। खेल सके जम्मा 15वटा हुनेछ। यसमा चाहिँ सहभागी विद्यालयहरू क्रमशः Prabhat secondary boarding school Sunsari, Dharan Sunsari, Depot secondary school Dharan 18 Sunsari, Sainik आवासीय महाविद्यालय Dharan 13 Sunsari, Mount Hermon academy Dharan 18 Sunsari, Siddhartha secondary school Sundar Haraicha 10 Morang, Nidhi secondary school Birtamod Jhapa, Delhi public secondary school Biratnagar Morang, Valmiki education foundation Birtamod Jhapa, Adarsh English school Kanipokhari Morang, Safal Siddhartha academy Sundar Haraicha 5 Morang, Pinnacle Gyan Mandir Kanipokhari 4, Valmiki memorial school Pathri Shanischari Morang, Gyanodaya Madhyamik Vidyalaya Dharan 11 Sunsari, Bharol Vidya Mandir Baraha क्षेत्र 5 Sunsari, Nepal police school Dharan red र ब्लू गरी जम्मा 16वटा टिमहरू चाहिँ हामीले सहभागी गराएको छौँ। यसमा चाहिँ हामीले पहिले भनेको थियौँ यो सुनसरी जिल्लालाई 8वटा र सुनसरीभन्दा बाहिरका अन्तर प्रदेशभरिका विद्यालयहरूबाट चाहिँ 8वटा अर्को टिम आइदियोस् र त्यसरी चाहिँ हामीले चाहिँ टिमको विभाजन गरेको थियौँ। तर अनफर्चुनेटली हामीले जुन अपेक्षा राखेको छौँ यो पहाडतिरको विद्यालय पनि आइदियोस्, उहाँहरूलाई हामीले बरु अलिकति एक्स्ट्रा केही गर्न सक्यौँ भने विद्यालयको तर्फबाट बस्ने खाने व्यवस्था पनि मिलाइदिन्छौँ भनेर हामी पाँच थर पनि पुग्यौँ, यता मासतिर पनि पुग्यौँ, तर फिकल पनि पुग्यौँ। हामीले इन्भिटेसन पनि गऱ्यौँ।
तर उहाँहरू चाहिँ आफ्नो कुनै कारणले उहाँहरू सहभागी हुन सक्नु भएन। त्यस्तै यसमा चाहिँ दुईवटा होइन सागर सर, दुईवटा चाहिँ सामुदायिक विद्यालयहरू छन्। यो भरोल विद्या मन्दिर पनि होइन, एउटा ज्ञानोदय माध्यमिक विद्यालय, एउटा सामुदायिक विद्यालय पार्टिसिपेट हुनुभएको छ, अरू चाहिँ सबै संस्थागत विद्यालय, निजी विद्यालयहरू हुनुहुन्छ। यसमा हामीले भने जस्तै हामीले 8वटा टिम चाहिँ सुनसरीभित्रबाट हुनुहुन्छ र बाँकी 8वटा टिम चाहिँ झापा र मोरङबाटै प्रतिनिधित्व गर्नुभएको छ, अरू जिल्लाहरूबाटै सहभागी हुनुभएको छैन। यसको विषयमा हामीले हाम्रो प्रदेश, हाम्रो चाहिँ हाम्रो डीआईजी सर चाहिँ हाम्रो यसको विद्यालयको प्याट्रोन पनि रहेको हुनाले हामीले उहाँलाई चाहिँ सबै कुराको हामीले जानकारी गराइराखेकै छौँ, अपडेटहरू। हाम्रो स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले उहाँहरूसँगको सरसल्लाहमा पनि काम अगाडि बढाइरहेका छौँ। पहिलो खेल Nepal Police School blue red versus Bharol Vidya Mandir Baraha क्षेत्र सुनसरी बिच हुनेछ हाम्रो पहिलो ओपनिङ गेम। हजुर,
अहिले हामी दिनेछौँ यो
यो टाइसिट पनि हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ। हुन त हाम्रो फेसबुक पेजमा पनि हामीले यो राखिसकेका छौँ, हाम्रो बाहिर स्मार्ट बोर्ड डिस्प्ले बोर्डमा पनि छ यो, हाम्रो पेजहरूमा पनि देख्न सकिन्छ। अर्को चाहिँ यो चाहिँ मैले बुझाएको छुइनँ है सागर सर, अन्डर 16, अन्डर 17, अन्डर 18 राष्ट्रिय टिममा सहभागी नभएको हुनुपर्ने।
लेखेर
यो कुनै पनि हाम्रो यो प्रतियोगितामा जति पनि खेलाडीहरू सहभागी हुनुहुन्छ कुनै पनि राष्ट्रिय टिममा सहभागी नभएको खेलाडी हुनुपर्नेछ भनेर हामीले हाम्रो शर्तहरू चाहिँ पहिल्यै विनयावली बनाउँदै राखेका थियौँ। त्यो चाहिँ हाम्रो अझै पनि त्यसमा रिजर्भेसन रहेको छ। हामीले प्रथम पुरस्कार 81,005, दोस्रो पुरस्कार 41,005 छ। यो पहिला पनि हामीले भनेकै कुराहरू हो हजुरलाई। Man of the match प्रत्येक खेलमा 1,005 र त्यस्तै फाइनलको विधागत पुरस्कारहरूमा best goalkeeper, defence, high score, best coach, best midfielder, rising player, player of the टुर्नामेन्टहरू छ। एउटा हामीले हाम्रो महासङ्घको अध्यक्षज्यूसँग पनि हामीले अलिकति कुरा गरेर हामीले बेस्ट रिपोर्टर को जुन अलिकति अमाउन्ट छ त्यसलाई चाहिँ केही बढाइरहेछौँ। उहाँले पनि त्यो हामीसँग अलिकति सल्लाह गर्नुभयो, हामीलाई त्यो ठिकै पनि लाग्यो, त्यसलाई अलिकति हामीले बढाइरहेछौँ। त्यसको चाहिँ 5,000 छ है, अहिले हामीले त्यसलाई अलिकति एमेन्ड गऱ्यौँ,
5005।
5,005। अनि विधागत उत्कृष्ट खेलाडीहरूलाई कक्षा 11मा चाहिँ 50% छुटको व्यवस्था हामीले पहिला पनि भनेको थियौँ। यो चाहिँ उत्कृष्ट खेलाडी जो हुनुहुन्छ उहाँले 11मा हाम्रो विद्यालयमा पढ्न चाहनुभयो भने चाहिँ हामीले 50% स्कलरसिप चाहिँ उहाँलाई व्यवस्था गर्छौँ। त्यसपछि हामीले हाम्रो समुद्घाटन कार्यक्रमलाई चाहिँ अझ आकर्षक बनाउने कोसिस गरेको छौँ। यसमा चाहिँ त्यसको लागि यो मार्च पासहरू छ, हाम्रो दुईवटा स्कुलको टिम छ, त्यसपछि हाम्रो टेक्वान्डो डोजाङको पनि मार्च पास हुन्छ, त्यसपछि एनसिसीको पनि मार्च पास हुन्छ, सहभागी हुन्छन्। विभिन्न झाँकीहरू छन् हामीसँग। झाँकीमा चाहिँ लाखे छ, च्याब्रुङ र साकेला, यो तिनवटा। यो हामी चाहिँ यो धरान स्कुल क्षेत्रगत हिसाबले नै यहाँ चाहिँ बाहुल्यता हाम्रो राई लिम्बू भएको हुनाले त्यसलाई अलिकति प्रायोरिटी दिएर त्यस्तो झाँकीहरूको व्यवस्था गरेका छौँ हामीले। त्यस्तै सांस्कृतिक नृत्यहरू विद्यार्थीको र पुङ्से देखाउने कार्यक्रम पनि हामीले समुद्घाटनलाई चाहिँ अलिकति त्यो कार्यक्रमलाई अलिकति आकर्षक बनाउने हामीले कोसिस गरेको छौँ त्यसमा। र यो चाहिँ
बस काटेर एउटा भयो, अरू
यो हाम्रो खेल मैदानलाई अलिकति हामीले बनाएको छौँ। हामीले पहिला भनेको हो हजुरहरूलाई, यो चाहिँ हाम्रै नेपाल प्रहरी प्रदेश कार्यालय धरानको खेल मैदानमा हुनेछ। प्रतियोगिताभरि हाम्रो फर्स्ट डेमा चाहिँ 3 दिन फाइनल हुने र 9, 19 र 10 गते चाहिँ हाम्रो एक एकवटा खेल हुनेछ भने अरू सबै दिनमा चाहिँ दुई दुईवटा टिमहरूलाई हामी खेलाउनेछौँ। यसको प्रत्यक्ष प्रसारण हाम्रो फेसबुक पेज र हाम्रो विद्यालयकै युट्युबबाट पनि प्रसारण गर्नेछौँ हामीले।
खेल नेपाल।
खेल नेपालको च्यानलबाट पनि आउँछ यो हाम्रो प्रत्यक्ष प्रसारण हाम्रो सबै दिनको। मैले सरस्वती यति नै जानकारी गराएँ। हाम्रो तयारी यहाँसम्म पुगेको छ। केही कुराहरू यसमा अलिकति फिनिसिङ गर्ने चाहिँ हामीले कोसिस गर्दैछौँ। अझै पनि यहाँहरूले फर्स्ट डेको जुन हामीले डिआइजिपी कप अब हामी सुरुवात गर्दैछौँ भनेर चाहिँ जुन प्रेस कन्फरेन्स गरेका छौँ, त्यसमा चाहिँ त्यसको यस्तो मिडिया कभरेज भएको छ कि त्यो धेरैले थाहा पाउनु भएछ यो विषयमा, होइन। त्यसको लागि हामी विद्यालयको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै अरू केही सरहरूको क्वेरिजहरू हाम्रो यही उसको सम्बन्धमा, जस्तो बजेटको पनि म अस्ति नै कुरा उठाएको थिएँ, मैले फेरि दोहोऱ्याएँ। हाम्रो 7,50,000 चाहिँ हाम्रो नियमित बजेटबाट हामीले यो छुट्याएको छौँ यो प्रतियोगिताको लागि। त्यसमा नपुग केही कुराहरू छन्, त्यसमा हामीले अलिअलि हाम्रो सहयोगी हातहरूसँग सहयोग पनि मागेको छौँ। यति भन्दै मैले यो प्रतियोगिताको विषयमा यो प्रतियोगिता संयोजकको हैसियतले केही कुराहरू यहाँहरू समक्ष राखेँ र यहाँहरू आइदिनु भयो। यो उल्लेख्य सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै विद्यालयको तर्फबाट धन्यवाद टक्राएँ। धन्यवाद।
धन्यवाद सर। फेयर प्ले फर फ्रेन्डसिपको मूल नारासहित यही पुस 9 देखि 9 19सम्म आयोजना।
यो संस्थागत यो निजी विद्यालयहरू मात्रै हुन् कि जस्तो पनि भयो कि हामीले पनि त्यो चाहेको होइन।
हो।
हामीले फर्स्ट डे नै हजुरहरूसँग भनेको थियौँ। अझ माथिबाट आउनुभएको विद्यालयहरूलाई त हामी खान बस्न पनि जसरी पनि म्यानेज गर्छौँ भनेर अहिले पनि लागिरहेको थियौँ। र अन्तिमसम्म पनि हामीले जस्तो धरानकै पनि के भएको थियो भने सर, ठ्याक्कै अब हामीले हजुरहरूलाई बताउनै पर्छ एकदम यो सत्य कुरा चाहिँ, हामीले धरानमा चाहिँ दर्ता गराउन आउँछु भन्ने टिमहरूलाई उहाँहरूलाई हामीले राख्यौँ।
दुई चारजना जस्तो लाग्यो। दिनु मैले ठिकै छ।
तपाईँहरूलाई चाहिँ हामी अलिकति अलिक पछि गर्छौँ है, अहिले चाहिँ तपाईँहरू वेट गर्नुहोस्, कुनै हाम्रो रजिस्ट्रेसन टिमहरू भइसकेको छ र अब तपाईँ चाहिँ कुनै विद्यालय निस्क्यो भने मात्रै तपाईँले ठाउँ पाउनुहुन्छ भनेर यसरी क्युमा आउनुभएको विद्यालयहरूलाई हामीले राखेका थियौँ कि। तर अनफर्चुनेटली हामीले जुन अपेक्षा गरेका थियौँ त्यसरी चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ आउनु भएन।
एउटा के कारण हुन सक्ला, यसो अनुमान के छ सरले, कसरी अनुमान गर्नुभएछ?
यो धरानमा चाहिँ थुप्रै फुटबल टुर्नामेन्टहरू भइरहेछन्। अनि अलिकति म चाहिँ अलि मैले यसो त्यो साइकोलोजी बुझेको, मैले केही विद्यालयहरूसँग हामीले चाहिँ संवाद पनि गऱ्यौँ। हामी अब अलि सक्दैनौँ कि पुलिस स्कुल जस्तो छ, आर्मी स्कुल छ, अर्को सुनाखरी स्कुल भर्खरै टुर्नामेन्ट त्यत्रो जितेको छ होइन, त्यो भएर अलि हामी चाहिँ अलिक कमजोर हुन्छौँ, त्यत्तिकै उ गर्नको लागि त किन जाने भन्ने त्यो एउटा मानसिकता हो कि जस्तो चाहिँ मलाई लाग्छ अहिले विद्यालयहरूको। तर अलि स्ट्रङ टिमसँग खेल्यो भने अझ हामी चाहिँ राम्रो सिक्न पाउँछौँ भन्ने त्यो किसिमको सोच भइदिएको भए सायद आउनुहुन्थ्यो कि उहाँहरू।
आफैमा मनोबल घटाएर बस्नु।
हो, त्यस्तो लाग्यो हामीलाई। हामीले बुझ्यौँ पनि, एक दुईजनासँग संवाद पनि गऱ्यौँ। फर्चुनेटली के भएको थियो भने इलामको एउटा स्कुल हाम्रो स्कुल छानेर भिजिटमा आउँदाखेरि विद्यार्थीहरू आउनुभएको थियो, अनि उहाँहरूसँग यही फुटबलको कुरा पनि गऱ्यौँ हामीले। अनि आइदिनुपर्छ हजुरहरू, अलिकति राम्रै हुनुहुँदो रहेछ त्यो इलाम कि पाँच त फिक्कलको विद्यालय, त्यो चाहिँ सामुदायिक विद्यालय नै थियो सर।
फिकल।
ल है सर, जसरी पनि आइदिनुपर्छ भने इन्भिटेसन पनि पठायौँ, तर उहाँहरू गएर सल्लाह गर्छु खबर गर्छु भन्नुभएको थियो। हाम्रो त्यो डेडलाइनसम्म आउनु नै भएन, खबरै गर्नु भएन।
लगभग धरानको अब यो वडा कपहरूमा खेल्ने, बुढासुबामा खेल्ने भनेको त्यही सामुदायिकै विद्यालय विद्यार्थीहरू पनि छन् धेरै, सामुदायिक विद्यालयबाटै पढेर गएको विद्यार्थीहरू धेरै छन्। तर अब
अर्को पक्ष आर्थिक पनि हुँदो रहेछ।
आर्थिक पनि
आर्थिक पनि हुन्छ होला सर,
यसमा अब
सामुदायिकलाई फ्री हुँदैन भन्नुभयो उहाँहरूले मलाई एक दुईचोटि गर्दाखेरि। अनि त्यसरी गर्न थाल्यो भने त भोलि कसैले थाहा पायो भने फेरि हामीलाई चाहिँ फेरि उहाँहरूलाई
ए हो, त्यो त सम्भव भयो।
तर त्यस्तो अलि
हाम्रो इन्टर फी कति हो?
8,000।
8000।
अनि फर्स्ट प्राइज पनि 80,000, 81,000 कि 80,000 छ, 81,500 छ।
तर खेल्न चाहनेलाई चाहिँ
कम्पेरिटिभली अलिकति 8000 चाहिँ अलिकति बढी भयो कि यो इन्ट्री फी नि, त्यही भएर पनि अलिकति सामुदायिक
के को सर,
होइन, त्यसलाई हामीले सर 8,000मा प्लस हामीले अब खाजा व्यवस्था पनि गरेको छौँ उनीहरूको लागि।
विद्यालय भच्किएको हो कि। ए ए
हाम्रो प्राइस पनि हाई नै छ नि सर,
हाई नै छ, त्यो कम्पेरिजनमा चाहिँ हाई नै हो।
अनि म्यान अफ the म्याच पनि सर, म्यान अफ the match पनि 1005 छ।
अरूको हेरी हाम्रो हाई नै छ, त्यो भएर नै त्यति राख्यो। तर।
नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई।
खेलमा हुनुपर्छ। यो यहाँ गर्दा होइन, यो टिमले यो टिमलाई जित्यो, यो टिमले यो टिमलाई जित्छ, यो टिमले यो टिम यो जित्छ नि।
सुरुमा मैले यहाँलाई भन्नुपर्दाखेरि हाम्रो समाध्यक्षज्यूबाट यहाँहरूले लगायत यसपालि एकदमै ठुलो खेल खासै भन्नुपर्दा अहोरात्र खटेर चाहिँ नि हामीले अहिले लगभग डिआइजिपी कपको तयारीको अन्तिम चरणमा आइपुगेर अब लगभग हामीले पर्सिदेखिको सुरुवात हुँदैछौँ है भन्ने जानकारी दिने जुन अहिले जमर्को गरेका छौँ, यसमा पनि आइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँबाट खेलिरहेको थियो, यहीँबाट खेलिरहेको यो दुइटै यहीँबाट खेल्ने कभर क्या।
हामीले एउटा कुरा केमा क्लियर छौँ भन्दाखेरि साँच्चीकै राष्ट्रलाई माथि राख्नलाई, राष्ट्रको नाम उच्च राख्नलाई, राष्ट्रलाई विश्वसम्म परिचय दिलाउने एउटा उपाय भनेको त खेलकुद पनि रहेछ भन्ने कुरा हामी एकदमै क्लियर छौँ।
मै भनेको यसले पनि त ए1हरू मगाएर नि त। आउँछ। किन स्कुलको
त्यसको साथसाथै हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो हाम्रो विद्यालयमा 1538 भन्दा माथि सङ्ख्यामा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूमध्ये केही भाइ बहिनीहरू साँच्चीकै फुटबलमा राम्रो हुनुहुन्छ। हामी मात्र नभएर अन्य विद्यालयहरूको पनि भाइ बहिनीहरू राम्रो हुनुहुन्छ। उहाँहरूलाई एउटा अपर्च्युनिटी, एउटा अवसर प्रदान गरौँ भन्ने चाहिँ हाम्रो जमर्को पनि थियो। त्यति मात्रै नभएर डिआइजिपी कप 2058 सालबाट सुरुवात भएको डिआइजिपी कपको आफ्नै छुट्टै पहिचान छ, छुट्टै इतिहास छ, माया छ, लगाव छ। यही कपबाट चाहिँ प्रेरित भएर अहिले धरानमा थुप्रै अन्य कपहरू चाहिँ सुरुवात भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी आयोजकको हैसियतबाट यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूको साथ सहयोगको लागि। आगामी दिनमा पनि यो खेललाई प्रचार प्रसार लगायत यसलाई सफल पार्नका लागि यहाँहरूको एकदमै ठुलो साथ र सहयोग चाहिन्छ। हामी आयोजक भएको कारणले गर्दाखेरि हाम्रो प्रमुख लक्ष्य चाहिँ यस कार्यक्रमलाई एकदमै सौहार्दपूर्ण रूपमा, मैत्रीपूर्ण रूपमा बालबालिकाहरूलाई डिसिप्लिन सिकाउँदै खेलकुदबाट पनि हामीले आफ्नो करियर डेभलप गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले सिकाउन सक्यौँ। र नेपाल पुलिस स्कुल धरान मात्र नभएर यहाँ पार्टिसिपेट हुनुभएका 16 विद्यार्थीहरू, 16 विद्यालयहरू लगायत अन्य आउनु हुन इच्छुक गर्ने विद्यालयको अभिभावकज्यूहरू, प्रिन्सिपलज्यूहरू र स्टुडेन्ट्सहरूलाई पनि एउटा राम्रै अवसर पाउनुहुने एउटा फोरम हो भन्ने मलाई लाग्छ। तसर्थ हामी सबैजना मिलेर यसलाई सफल पारिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अन्तमा मैले विशेष गरी यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रम 9 गतेदेखिको सुरुवात हुँदैछ, 19 गते हाम्रो समापन कार्यक्रम हो। हरेक दिन आएर हाम्रो खेल, हाम्रो गेमलाई चाहिँ प्रचार प्रसार गरिदिनुहोस्, सबैजनाको माझमा पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। साथै हजुरहरू लगायत अन्य खेल प्रेमी व्यक्ति जो हुनुहुन्छ अनि अभिभावकज्यूहरू सबैजनालाई यही फोरम मार्फत चाहिँ हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र धन्यवाद यहाँहरू सबैजनालाई। Thank you.
चाहिँ 12 जनाको फेरि प्रतियोगिता नदेखिने जस्तो देखियो, अनि हामीले चाहिँ रेड र ब्लू राखेको। अब रेड र ब्लू फाइनलमा पुग्यो भने त त्यो त अवश्य भिड्नै पर्यो, भिड्नै पर्यो, भिड्नै पर्यो।
भिडिहाल्छ।
अब 9जना मात्रै देखिँदा चाहिँ प्यारेन्ट्सले पनि मेरो बच्चा त खेल्न जान्थ्यो अरू बेला, खोइ त छैन त भन्दाखेरि अब अर्को ब्लूमा चाहिँ फेरि 9जना खेल्ने भएर चाहिँ दुईवटा टिम समावेश भएर चाहिँ हामीले चाहिँ एउटै टिमलाई चाहिँ दुईवटा डिभाइड गरेर चाहिँ लगेको। अरू बाहिर खेल्दा चाहिँ हामी 20 जनाको हुन्छ। अब हाम्रो यहाँ चाहिँ अब 9जना मात्रै भएर चाहिँ 9 9 18, अनि अरू सब्सटिट्युटमा चाहिँ अब हाम्रो राइजिङ प्लेयरहरू हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले दुईवटा टिम बनाएको। अब यो गेम हुँदा जहाँ पनि आयोजकले गर्दाखेरि, आयोजकले टुर्नामेन्ट राख्दाखेरि दुईवटा टिम त हुन्छ सिनियरको, जहाँ पनि एउटा रेड ब्लू अथवा एबी राखेको हुन्छ। अब फाइनल पुग्यो भने त भिड्नै पर्छ।
मजाले भिड्ने हो नि।
हजुर अङ्कल नमस्कार।